भाइ बहिनीहरू, आज हामीहरू सानो खरायोको ठुलो बुद्धि कथा सुन्छौँ है त। एउटा सानो खरायो कतै जाँदै थियो। स्यालसँग उसको जम्काभेट भयो। स्यालले खरायोलाई समायो र भन्यो, बुझिस फुच्चे, अब त मेरो खाजा बनिस्। खरायोले भन्यो, राम्रो भयो, बरु छिटै खाऊ न। खरायोको कुरा सुनेर स्याललाई अचम्म लाग्यो। स्याललाई खरायो किन मर्न चाहन्छ भनेर बुझ्न मन लाग्यो। स्यालले सोध्यो, हँ फुच्चे, त किन मर्न चाहन्छस्? खरायोले भन्यो, मलाई बाँच्ने मनै छैन। फेरि स्यालले सोध्यो, किन? खरायोले भन्यो, किनभने मलाई घरमा कसैले माया गर्दैन। तेरो घरमा को को छन् हँ? स्यालले सोध्यो। खरायोले भन्यो, मेरा काका काकी र 3 जना भाइ बहिनी छन्। मेरी आमा बित्नु भएकाले मलाई माया गर्ने कोही पनि छैन। स्यालले भन्यो, तेरो घर कति टाढा छ भन त? फेरि खरायोले भन्यो, धेरै टाढा छैन, नजिकै छ। स्यालले विचार गर्यो, यो एउटा सानो खरायोलाई मात्र के खानु, यसको घरमा पुगेर सबैलाई खाएर टन्न हुनु पर्यो। यति विचार गरेर स्यालले भन्यो, मलाई तेरो घर देखा, मलाई नमार्ने भए मात्र देखाइदिन्छु। खरायोले जवाफ दियो। ल ल हुन्छ, तेरो घर देखाइदे, म तँलाई केही गर्दिनँ, स्यालले भन्यो। स्यालले खरायोको प्रस्ताव मन्जुर गर्यो। केही पर पुगेर खरायोले एउटा रुखमा झुन्डिरहेको अरिङ्गालको गोलो देखाउँदै भन्यो, ऊ सबै त्यही झोलामा छन्, मलाई मात्र त्यहाँ बस्न दिँदैनन्। स्याल दङ्ग पर्यो। स्यालले एउटा लामो बाँस खोज्यो। बाँसले अरिङ्गालको गोलोलाई खसाल्यो। यसरी खसेका अरिङ्गालले रिसाएर स्याललाई टोक्न थाले। धेरै अरिङ्गालको टोकाइले केही बेरपछि स्याल मर्यो। फुच्चे खरायो भने स्याल मरेको देखेर झाडीभित्र नाच्दै थियो। कस्तो लाग्यो त सानो खरायोको ठुलो बुद्धि?